किन बदमास भएको होला यिनीहरू चाहिँ। ओइ जा। के थियो र? एक बोटले नै एक बोरा आयो साथी, अझै छ यहाँ खन्नु। यस्तो रहेछ किन्ने काम जराहरू चाहिँ।
यसरी किन गर्नु?
बेसारलाई काटिहाल्नुपर्छ, सुकेपछि त साह्रो पर्छ काट्नु।
त्यसै त झिक्र पनि गर्नु रहेछ।
साथीहरू यहाँ पर चाहिँ जङ्गल काट्दैछ, कत्रो आवाज आइरहेको छ क्या, भैँ भैँ।
थुङ्नी टेकेर।
हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. आज चाहिँ मौसम एकदम ठन्डा ठन्डा छ, चिसो चिसो छ। चिसो चिसो मौसमको यो परिवेशलाई तपाईँहरूको स्क्रिन सेटमा सेयर गर्नको निमित्त हामीले भिडियो स्टार्ट गरिसकेको छौँ। भिडियो अन्तसम्म हेरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अहिलेलाई भने हामी भिडियो अगाडि बढाउँछौँ, के के गर्छौँ भिडियो हेर्दै गर्नु होला। ल अब चाहिँ हामी आज चाहिँ विशेष गरेर यो बेसार भन्छ नि है, बेसारलाई के भन्छ, टर्मरिक कि के भन्छ, समथिङ केही भन्छ इङ्ग्लिसबाट होइन, टर्मरिक भन्छ होला सायद। बेसार खन्छौँ आज चाहिँ। साह्रै धेरै पनि छैन, दुई चार गाछ छ होइन। बेसार चाहिँ हाम्रोमा छ, यो खानाको लागि चाहिँ मैले किनेर ल्याएको थिएँ, तर किनेर ल्याएको बेसार चाहिँ एकदम त्यो फिटेको हुँदो रहेछ क्या, यिनीहरूले के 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 पिठो सिठो फिटेको हुन्छ, त्यही भएर राम्रो पनि लाग्दैन, अनि त्यो औषधिको रूपमा प्रयोग गर्नु नसकिँदो रहेछ। तर घरको बेसार अलिकति खनेर चाहिँ बनाऊ भनेर चाहिँ हामी दुईजना लाग्न लागेको। दिपा चाहिँ जुत्ता लाउँदैछ, भिडियो हेर्दै गर्नु होला साथीहरू। ल जाउँ, खेलाडी रेडी भइसक्यो साथीहरू, जुत्ता मोजा लगाएर चाहिँ चिसोमा परै छ नि हौ कोदालो, कोदालोले खन्नु कुट्टेले होला,
कोदालो परिस्, कोदालोले खन्छ र? कुट्टे त हाम्रो कस्तो हाँसो छ।
हुन्छ कोदालोले खन्नु।
के बोक्नु अरू?
बोरा
बोरा। ए यो स्वेटर पो लागेको छ, निलो ज्याकेट लगाएको भने मेरो लागि चाहिँ। हाम्रो बेसार
हो त्यताबाट होइन,
ऊ त्यो
बाख्राले घाँस खाइसकेछ त हौ, माउहरूलाई त घाँस आज दिउँसोको लगाएको छैन है। अब जाने हो यहाँ, कोदालो यता छ नि त हौ, यहाँ छ नि साथीहरू कोदालो चाहिँ फेरि म यहाँ राख्ने गर्छु नि त। कोदालोले खन्ने हो, कोदालोले खन्छ कि खन्तीले खन्छ, नानीले होला। छु कति चिसो भयो,
होइन होला नि बेसार।
चिसो भयो
अलिकति भयो झारेको।
झारो। अब हामी खन्छौँ यतातिर छ। छु अब काम गर्नु थालेपछि मात्रै।
खोइ पोट्लो
ऊ यहाँ छ नि, यहाँ हेर न, यहाँ दुईवटा बोट छ, पर छ तिन चारवटा बोट। यो खन्नु यो त यसले फलेको छ होला हौ राम्रै
खन्नु त सकिँदैन होला है।
है। यो चाहिँ बेसारको बोट है साथीहरू, यस्तो छ यस्तो छ, यति मात्रै हो र यहाँ। ए यता पनि छ नि, यता पनि छ नि। यो खनिहालौँ पहिला ल।
यता रोप्नु भएको त होइन होला है।
रोपेको सबै लाइनमै रोपेको थियो नि, यतादेखि आएर चाहिँ यहाँ परसम्म रोपेको थिएँ, यता चाहिँ मलले सब पुरिएर गएछ होइन। यता पनि छ ऊ, यो सबै रोपेको हो नि।
म त आफै उम्रेको भन्दैछ।
आफै त लाइन उम्रिँदैन होला हौ। हेर यिनीहरू बदमासहरू यहाँ आएको हेर न, अब हामीलाई देखेर।
मान्छे पर्छ।
ए आइज आइज,
खोइ ओइ कान्छी, कहाँ गएको?
ऊ
आइज
आइज आइज बच्चा, कान्छी आइज, कान्छी कान्छा भए त कान्छीलाई बोलाएको त।
आइज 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 यहाँ आइज।
यो ढिलो बिहाको यो पो ठुलो छ तेरो है।
ल ल
बोलाउँदैछ ऊ तँलाई बोलाउँदैछ, जा
ल आइज ल।
जा जा बोलाउँदैछ।
खानेकुरा देख्यो भने मात्रै आउँछ नि। ल
आएन त नि खै।
आइज, खानेकुरा देखेन नि।
यो चाहिँ हाम्रो कान्छी साथीहरूको कम्ती बलियो बलियो छैन, उचाल्नै गाह्रो हुन्छ यो त। यस्तो मजाले घाम लाग्यो अहिले चाहिँ, एकछिन घाम दिएको गर्दा पनि यस्तो मजा आउँछ नि, तातो
कहाँ गएको, कहाँ गएको, कहाँ गएको तिमीहरू, कहाँ गएको? जहाँ मान्छे त्यहीँ आउनुपर्छ।
गर्नु छ नि।
उबुई उचाल्नै सक्दैन।
हुँदैन, सफा गर्दा नि म खन्छु ल। सफा गराइ सुरु भए साथीहरू, बेसार खनाइ सुरु। कसले त्यहाँ उयोको रमपमको मसला राखेछ?
पसिङ्गरबाट आएको होला।
अप्ठ्यारो सफा होस्, उता लगाइदिनु सबै।
दाउरा
खन्नु पो कसरी नि, काँटा छैन, काँटा चाहिँ छैन नि त।
सकिँदैन होला, चाम्रो होला। यो पनि काटिदिन्छु ल, हेर मैले डिस्टर्ब गर्नु।
त्यो नकाट नि, किन काट्नु पर्दैन। हुन त त्यो घाँसहरू काटेर हाल्दा पनि हुन्छ होला है।
यो फेरि उम्रेको त मलखरीबाटै
त्यो त घाँस हालिदिनुपर्छ। त्यो बेसारको चाहिँ खाँदैन, अर्को त खान्छ नि।
दिनु पनि हुँदैन अरे।
बेसारको घाँस किन
के पो हुन्छ भन्छ गाई बस्तु।
के हुन्छ र? ल म खनिदिन्छु।
बेसार खनाइ सुरु भयो है साथीहरू। यहाँ मदन सर चाहिँ बेसार खन्नु थाल्नुभयो।
त्यो बेसारकै जरा हो त, यत्रो यत्रो
होइन हौ, त्यो त त्यस्तो त हुँदैन हौ।
त्यो होइन नि, के को जरा हो त यो?
होइन, रुखको जरा आएको होला हौ।
बेसार त त्यस्तो गहिरो हुँदैन नि त बेसार होइन।
बेसार हामीले बेसार खनेपछि चाहिँ मौसम पनि बिग्रिने रहेछ। बाख्राको चकचक हेरिहाल्नु साथीहरू, जहाँ मान्छे त्यहीँ हो।
ए रातो खालको रहेछ हौ, राम्रो खालको रहेछ। यस्तो दामी फलेको छ हेर, काटियो नि तर कोदालोले।
रहेछ। के भन्दैन, काँटाले हो नि त हौ बेसार खन्ने। चिसो चिसो हावा चल्यो है साथीहरू, चिसो चिसो
गहिरो गहिरो पो लगाएको रहेछ।
हावा। बेसार हर्दी यत्रो दुःख गर्नुपर्छ अनि बेसार त महँगै हुन्छ नि।
दुःख त जेलाई गर्नु पऱ्यो नि। हेर न कति छ, देख्यौ कति चाम्रो चाम्रै भएर यत्रो यत्रो फलेको होला यसले।
होला नि, यस्तो मलमा पनि
गल्यो
चकचक गरेको साथी। यहाँ हेर्नुहोस् है साथीहरू, आम्मामा बेसार फलाइ चाहिँ यस्तो हुँदो रहेछ नि त।
कति फल्दो रहेछ है, हेर है, ढिक्का ढिक्कै हुँदो रहेछ।
ढिक्का फल तरै बनाउने चाहिँ साह्रो।
हेर्नुहोस् है साथीहरू, यस्तो पो हुँदो रहेछ यी फलाइ त। यो चाहिँ धोएर सुकाउनु होइन,
कस्तो झमेला हुन्छ है, मलाई त पहिल्यै थाहा अब।
बेसार पनि यस्तो अरिजिनल कहाँ पाउनु अनि बेसार होइन। किन बदमास भएको होला यिनीहरू चाहिँ? ओइ जा
आउँछ हामीलाई देखेर
के खेर एक बोटले नै एक बोरा आयो साथीहरू। अझै छ यहाँ खन्नु, कतिको राम्रो फलेछ हेरौँ। त्यसरी नभएछ न, धुनु अप्ठ्यारो हुँदैन।
किन झन् सजिलो नि।
त्यो उयोसँगै गानासँगै हाल त, त्यो गाना पनि हो, त्यो पनि हो नि त, गाना उतै काट्नुपर्छ।
यस्तो त किन हाल्नु र, रोप्छ त यो त।
के को रोप्छ हौ आयो, यसमा हुन्छ नि एउटा गानै हुन्छ यसमा त। बेसारको त त्यस्तो हो नि त, मसिनो मसिनो पनि लाउनुपर्छ। आखिर काटेर मसिनै बनाउनुपर्छ यसलाई होइन।
म खन्ने क्या, मलाई खन्नु मन लाग्यो।
सबै हाल न भन्छ यस्तो मसिनो मसिनो।
त्यो धुनु हाल्नु न हौ, धुनु अप्ठ्यारो हुन्छ हौ।
पुरानो हौ यो त, पुरानो पो त काट्दै राख्नुपर्छ। यो झन् राम्रो लाग्छ क्या बेसार, किनकि अदुवा सम्झेको, अदुवा जस्तो हुँदैन नि।
मदन सरले धुनु है यो चाहिँ। अहिले धुनु कति झमेला हुन्छ।
ए जङ्गे निशान के मजाले फलेछ फलेछ नि त हौ बेसार त, यस्तो पो फल्नुपर्छ बेसार त। हेर ल अहिले कत्रो आउँदो रहेछ।
एक साल हामीले कहाँबाट पिसेर ल्याउनु बेचिन पनि पर्छ।
लु हेर चाहिँ, हेर नि यो झन् राम्रो आयो होइन। लु हेर यहाँ त झन् कति छ त। हो
खुम्रीले पनि खाँदो रहेछ त्यो।
बेसार त खाँदैन। एक बोटबाट यत्रो आयो साथीहरू, अहिले टिपौँला नि। यो बोरामा हाल्ने अनि मात्रै अर्को खन्ने हो। बिस्तारै बिस्तारै आस्ते गुरुजी, गुरुजी आस्ते। हो एक बोटबाट 20 किलो।
कति के
दोस्रो झ्याङ सुरु। उइ कहाँसम्म आएको छ त अनि?
हो
कहाँसम्म आएको छ? दोस्रो झ्याङ चाहिँ सुरु चाहिँ हो, तर यो त
छैन उँधो त देखाएको त्यति गहिरो त नजाँदा पो रहेछ।
ए ए बेसार त
माथिबाट प्वाक्कै दिन्न एकैचोटि।
हुँदैन, त्यसो गर्दा हुन्छ नि। भिको टर्मरिक मै कस्मेटिक होला नि फेरि। अरे के हो यो?
मलाई आइडिया आइसक्यो।
यो त रुखको जरा पो रहेछ त।
यो रुखको रुखको
ए के पो भन्छ यसलाई?
टुसारो चिप्लेको टुसारो
चिप्लेको रहेछ हौ। त्यो पनि टुसारो नै हो नि है।
त्यो मुनि
यता मल खानेमा चाहिँ सजिलो हुँदो रहेछ खन्नु।
राम्रै हुँदो रहेछ।
उही यता चाहिँ चाम्रो टाउकोमा लाग्छ है तिम्रो।
बेसार खन्दा टाउकै छैन अरे।
ए पुरानो भन्दा
बेसार खन्दै थियो अरे, दिपाको त टाउकै छिनाइदिएछ अरे मदन सरले भन्यो भने त है।
हेर नि, पोहोरको यो चाहिँ पोहोरको होइन परारको बच्चा त बेसारको त रहन्छ नि, त्यही भएर त 3-3 वर्षमा फल्छ बेसार।
एक वर्षमा त फल्दैन पनि होला नि त नि।
मलिलोमा त फल्छ नि। अब बेसार खेती गर्दा त अन्त नभए त कसले 3 वर्ष पर्खिरहने।
खेती नै पनि हुन्छ।
आमा
केही छैन नि यहाँ बङ्गला हुन्छ।
छैन छैन छैन, यो सानो एक बोट त नखन्दा पनि हुने रहेछ। त्यहाँ एक बोट अनि पराउ खनौँ ल।
मलाई त यतिले नै धेरै हुन्छ जस्तो लागेको छ।
खन्नुपर्छ, कति पनि हुँदैन नि सुक्दा त। अनि बेसार त सुकेर त उयो गर्ने हो नि,
म एकताल खनेर
साइडबाट खन्नुपर्छ।
ट्राई गर्छु।
त्यो काटी पठाउँछु। साइडबाट खन्नुपर्छ, एकैचोटि बोटमा हान्नु हुँदैन। साइडमा साइडमा,
ए
त्यही त साइडबाट खन्नुपर्छ क्या। साइडबाट अलिकति गहिरो बनाउनु अनि चाहिँ निकाल्नुपर्छ भन्यो भने मुनिबाट खन न,
यसरी
नभए त सबै काटिहाल्छ नि। रुखो रहेछ यहाँ त, फलेको छैन होला है। निकालेर हेर बङ बङ हो त्यसरी अझ गहिरो हो, काटियो सबै हो खेतमा। हेर त गहिरो हान्नुपर्छ क्या।
एकताल हाल्छु ल। छैन यहाँ।
त्यति छैन, रुखो रहेछ। मल हालेर खाल्डो बनाएर मल हालिदिउँ कि अन्त हालिदिनुहोस् बेसार। मलै चाहिन्छ नि बेसारलाई। ए आयो त अनि अलिअलि त होइन, यतिको पनि फलेकै होइन यस्तो रुखोमा। अलिक गहिरो हान्नुपर्छ। आथा कमिलाले चिल्यो।
किन भयो कमिलाले?
अलिक गहिरो हान्नुपर्छ हौ, फेदमै हान्छौ अनि।
ए
आथा कमिलाले चिल्यो
साँच्चै चिले क्या हौ।
खुट्टामा हौ, काटिँदैछ सबै।
बाल
सिला बाल्टी ल्याउँछु म। ल त्यति होला, यही त होला नि, छोड ल।
एक भारी
चाहिँ बोट अर्को सालको
दुई भारी
उसलाई है
होला।
कडा हुन्छ है यता मल, कडा हुन्छ होइन।
हेर्छ यति लगाइदिनु। अब यहाँ माथि माटो लाउनु।
ल है, हप
यहाँ माथि माटो लाउनु कि डाइरेक्ट बिरुवा?
लायो।
यो यतिकै बोक्छु, यो यतिकै बोक्नु पर्छ होला हौ।
होइन सक्दैन नि, बोरामा हाल न, बोराको पुरै राख्नु पर्यो अनि धुइधाइ गरेर सुकाइदिनुपर्छ।
हजुर,
ल ल यो पुरै राखौँ कि अन्त अर्को दुई बोट खनौँ न, दुई। ल
यो तपाईँ सबै बोक्नु, म बोरा बोक्छु।
ल सिक्कल कहाँ देख्दै थियो त्यो ठाडो परेको?
दिनुपर्छ।
यताबाट आऊ है, यताबाट जाउँ
दिमागहरू पनि छैन।
पर त्यो बाथरुम अगाडि धुउँ कि त्यहाँबाट सुकाइदिनुपर्छ। यिनीहरूलाई घाँस पनि लगाइदिनु पर्ने दिउँसोको। What happened?
त्यहाँ त्यो बाटो खनेकोमै।
What happened? हजुर होइन, त्यो सिमेन्टमा ल पानी खोल्नुपर्छ नि त्यहाँ अलि उँधो। किन करायो यिनीहरू? तिमीहरूलाई घाँस पुगेन केटा हो? तिमीहरूलाई घाँस पुगेन? ओइ उता जा अहिले हेर ल, बाल्टीमा मेरो पन्जाहरू खानुको लागि गएको साथीहरू। हामीहरू पर गएर अब एक बोट दुई बोट खन्नु छ, अरू पनि छ मसिनो मसिनो नखनेको, दुई बोट खन्ने हो। त्यस पछाडि धुइधाइ गऱ्यो, घाममा सुकाइदियो, त्यसलाई जरा सरा केलाएर अनि काटेर सुकाउनुपर्छ। फेरि झमेला चाहिँ झमेला झमेला हुन्छ र पनि अब बेसार बिना हुँदैन। यो चाहिँ हाम्रो एउटा यी कालाले खाइदियो कि यहाँ हेर है, कालाले यसरी खान्छ है साथीहरू, किवी चाहिँ यसरी खाइदिन्छ।
आमा, त टिकाहरू पनि छ। ए
यी भुइँभरि छ लज्जा कालाले नि सक्ने नै भयो।
कता फ्यालिदिने?
यता राख्नु माथि किवीको फेदमा यो पहिल्यैदेखि जोगाएर राखेको, यो पालि चाहिँ खनाइ पऱ्यो यो।
मैले यति बर्खामा नजानेर घाँस लग्दैछु।
तिमीले खत्तम गर्दै नि यो। कस्तो राम्रो माटो हेर, देख्यौ? यता राम्रै फलेको त थियो होला, बोजूले बर्खामा काटिदिएर।
हजुर, मलाई त बेसार उम्रेछ पो भन्दै काटेँ। उम्रेको ए, तर उम्रे त रोप्नु भएको होइन नि त। अन्त यो काटिदिउँ
पहिल्यैदेखि जोगाएको नि मैले। किन काट्नु र?
अप्ठ्यारो भयो नि त यसले।
काट्नु होला हौ, अहिले काट्ने बेला भएको छैन किवीको लहरा। कता हो कता पत्ता के के आएको छ।
टिकटिके झार सार मैले सबै काटिदिएँ।
यो त पुरा फल्नुपर्ने तर फलेन रहेछ हौ सेपले गर्दा।
माथिबाट अन्त सेपको नि त।
सेप म त यसले त पुरा फलेको छ जस्तो लागेको थियो क्या, तर छैन रहेछ। यहाँ बाख्रालाई घाँस पनि अलिकति निस्केछ, माउहरूलाई अहिले अलिकति थपिदिँदा त पुग्नै पो रहेछ। माथि पनि म खन्दा तिमीले काट्यो भने त पुग्नै पो रहेछ है।
यता जान्छु। कति अप्ठ्यारो हेर्दा चाहिँ सजिलो जस्तो।
त्यही आँखा घोच्छ है
हुन्छ।
माउहरूलाई घाँस। अघि मैले दुईचोटि लगाइदिएको,
यहाँ
अनि योसँग तिनचोटि भयो। यहाँको पुष्टकर चाहिँ खन्नुपर्छ होला हौ, हेर बिग्रिने रहेछ है, यहाँ हेर न बिग्रिने रहेछ है।
बच्चा राम्रै छ, खनिदिनु पर्छ होला।
खायो मजाले अब चाहिँ, खाऊ खाऊ कति खान्छौ।
कुन चाहिँ बढेछ भन्नुभएको तपाईँले?
यो बोका पछि बिहाको ठुलो छ होइन।
ए पछि गएको।
अब एक ज्याङ छ बेसार खन्नु माथिल्लो गरामा, त्यहाँबाट पनि यति नै घाँस ल्याएर हाल्यो भने यिनीहरूलाई पनि पुग्यो है।
हेर्नु न यो बच्चाहरूले।
र त यस्तै झर्छ है हिजो छोडाको मकै त भोलिदेखि दिएर सिद्ध्याइदिउँ।
ले अलिक कुकर हल्लाउनुहोस् त।
आँट्छ लगाउ त, उतापट्टि जाँदैछ त कुनामा जाँदैछ।
यति छ।
आँट्यो, कति मजाले आँट्यो है। एक कुकर मकै थिएछ यो वर्षभरि कमाइ, त्यो नि होइन,
पोहोरको यसपालिको पो।
यो वर्षको कमाइ मकै चाहिँ यति रहेछ साथीहरू।
मलाई यहाँ थ्याच्चै बस्दिनु पर्यो, कस्तो खुट्टा दुख्छ नि त।
बस नि त,
छु अनि म सबै भिज्छु त।
भिज्दैन, म कन्ट्रोल गर्छु नि, यसो गर्छु नि त ल।
यस्तो चाहिँ अघि मैले बारीबाट नल्याउनु भनेर पनि बेसारै पो हुँदो रहेछ। आछु अप्ठ्यारो हुन्छ।
हुँदैन होला, साह्रो पर्छ त बेसार त। यसलाई यस्तो ढुङ्गाहरू पर्नु हुँदैन होइन, यो सुकेर पनि टकटकाउँदा हुँदैन,
हुन्छ होला।
अलिअलि धोएको चाहिँ होइन।
उता फाल्दैन यस्तो मैले।
कति माटो अड्क्यो हो।
कति अप्ठ्यारो हुन्छ नि यो हस्पिटलमा।
लु लु खाइस् पुरा हुँदैछ है साथीहरू। अब चाहिँ यसलाई सुकाएर काट्नुपर्छ। झमेला चाहिँ झमेलै छ हौ,
त्यसो मैले अल्छी गरेको होइन।
झमेला चाहिँ झमेलै हो कि, तर पनि केही छैन। अझै धुवाइ भएको छैन हेर नि है, अझै धुनुपर्छ।
हुन्छ होला हौ, सुकेर पनि जान्छ।
पानी हेरिन हिँड्दाखेरि ल।
बोरा त कहाँ लिएछ, उता पो फिजाएको थिएँ त मैले। उता लानु त, यसमा त भोलिसम्म हावा आउँछ नि। त्यही नचेकिने पो भयो त।
अब यसलाई काट्नु छ कहिले नि।
झ्याउ झ्याउ कामै साथीहरू झ्याउको।
अदुवा चाहिँ, ए अदुवा अरे बेसार चाहिँ अलिक गाह्रो गाह्रै पर्दो रहेछ हौ साँच्ची नै।
अहिले त सुकि पनि सकेछ।
भुइँमा पनि झऱ्यो एक दुईवटा।
हेर्नु चिप्लिन हौ त्यो अगाडि उयोमा।
सुकिसक्यो अहिलेको, अहिलेको सुकिसक्यो, बेलुका त्यही खानुपर्छ। तिम्रो हात देखाउ त कतिको पहेँलो भएछ।
घिनलाग्दो।
म चाहिँ पानीमा पानी पखालिरहने, त्यति पहेँलो भएन रहेछ मेरो चाहिँ।
होइन, त्यो काट्दा त पहेँलो हुन्छ त, काट्नु भन्नु। मान्छे चङ्खो नि त, सिक्कल लगेर पनि राखिराख्नु पर्छ है यो।
यो त काटिहाल्नुपर्छ नि, सुकेपछि त साह्रो पर्छ नि काट्नु।
कसै त झुत्रा पनि गएन रहेछ। यत्रो मिहिनेत गर्दा पनि के हो यस्तो।
बल्ल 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 काम सक्यो साथीहरू, काम सक्यो है। काम सकेर आनन्दले खाइराख्नु भएको छ उहाँ चाहिँ।
कस्तो बेसी पाकेछ हौ,
मिठो त मिठो छ नि होइन। अनि यो चाहिँ मेरो चाहिँ यतातिर दबाई, दिपालाई चाहिँ मैले दिएको।
मिठो छ, बेसी पाकेछ।
यो खाँदै बस्ने अब एकछिन 5 मिनट होइन। घाम लाग्दा चाहिँ आनन्द हुन्छ क्या, तितो भयो त यो त, बेसार पो पर्छ त्यो क्या।
बल्यो साथीहरू, यहाँ पर चाहिँ जङ्गल काट्दैछ, कत्रो आवाज आइरहेको छ क्या, भैँ भैँ।
जङ्गल होइन।
जङ्गलै काटेको। ल साथीहरू, अब चाहिँ हामीले काम सिद्ध्यायौँ। अब अझै पनि काम त के सिद्धिन्थ्यो हौ, अब घाँस काट्नु जानुपर्ने। तर भिडियो चाहिँ लामो हुन्छ, त्यो चाहिँ आउँदैन। आज हामीले बेसार खनेको अनि आजको यही भनौँ न आजको हाम्रो दैनिकी चाहिँ लाई चाहिँ यहीँनिर इन्ड गरेर हामीले इच्छा राख्यौँ श्रीमान श्रीमतीले। हामी चाहिँ बिदा माग्ने बेला भएको छ। तपाईँहरूको स्क्रिन सेटबाट हामी ओजेलमा छौँ, ओजेलमा पर्दैछौँ 24 घन्टाको लागि। नेक्स्ट ब्लगमा हामी फेरि पनि भेट हुने नै छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कमेन्ट सेक्सनमा गएर दुई शब्द चाहिँ अवश्य लेखिदिनु होला। आजलाई भने हामी बिदा हुन्छौँ यताबाट, किनभने घाम यता छ नि त, तिम्रो अनुहार कालो आउँछ क्या।
बिदा हुन चाहन्छु।
बिदा हुन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्ते, बाई by.
Bye bye.